ल योले अड्डा रहेछ, यो काटौँ न पहिला।
बडो गाह्रो छ यार यो किन।
हेलो साथीहरू, ल अब चाहिँ यो किचन कोठाको लागि अब काठो काट्ने भनेर जान लागेको छौँ। अब हामी चाहिँ जाँदैछौँ मेसिन बोकेर काठो काट्न लाग्यो। आज मिस्त्रीले चाहिँ यसरी अगाडि अगाडि अब भुन्टाहरू बोकेर हिँडिराख्नु भएको छ भाइ चाहिँ है। यहाँबाट 2 घन्टा लाग्छ साथीहरू, यति टाढा जाँदैछौँ। त्यहाँको दृश्यहरू पनि आज हामी कैद गर्नेछौँ भिडियो मार्फत। म चाहिँ यसरी हिँडिराखेको छ ब्यागहरू बोकेर है। साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै भोरलकाटे भन्ने ठाउँमा आएका छौँ र भाइ हामी ओहो पसिना आयो क्या,
अँ दाइ एकदम पसिना आएको छ।
ठुलो खुकुरी बोकेर जङ्गलतिरको यात्रा।
हजुर।
यो किन यो खुकुरी चाहिँ यसरी बेर्नुको अलावा के छ बताइदिनुहोस्।
के अरे चाहिन्छ अब खुकुरी बेर्ने नै यसरी हो र जङ्गलमा काठसाठ काट्ने, अब कोही रुखहरू यताउति छाङछुङ पार्न पऱ्यो भने चाहिन्छ।
ए पहिला त हाम्रो चाहिँ पुर्खाहरू यो खुकुरीले चाहिँ विश्वयुद्ध पनि लडे।
हजुर, यो नेपालको इतिहासै हो। खुकुरी भनेको नेपालको एउटा सान हो।
सान जङ्गलतिर जाँदाखेरि यो एउटा रक्षेको रूपमा
रखे नि फेरि एउटा यसले लगभग हाँस्य खुर्पाहरूले गर्ने काम भन्दा यसले धेरै महत्त्वपूर्ण ठुलो काम गर्छ नि त।
हतियार।
रुखहरू काट्ने, ठुल्ठुला दाउराहरू टुक्राउने अनि धेरैमा मद्दत सहयोग पुर्याउँछ, त्यही भएर बोक्नु जरुरी छ।
ए यसको बेन चाहिँ के को हो यसो दर्शकहरूलाई?
यो बेन चाहिँ सिङ हो, भैँसीको सिङ हो यो चाहिँ, एकदम पक्का हुन्छ यो चाहिँ, ओरिजिनल हुन्छ।
कति कालो देखेछ कि राम्रो। अह डोलो पनि पक्का हुँदो रहेछ है।
हजुर, यस्तै ठेक्ने हो अनि काठ काट्न पऱ्यो भने झम झम हान्ने, अनि फेरि ट्याक्क अब कामहरू सफल भइसक्यो भने सट्ट सेफ्टी गर्ने, यसो गराउने, त्यो भइहाल्छ।
ओहो राम्रो है।
यहाँ त ऊ कुबेल खुर्ती चल्दैन, खोर्पिन खुर्पिन चल्छ यहाँ त भन्नु क्या।
ओहो साथीहरू पसिनै आयो है यसरी हेर्दा हेर्दा जे होस्। जो साथीहरू हामी चाहिँ अहिले ठ्याक्कै जसदेराको ढिकमा आएका छौँ। हेर्न सक्नुहुन्छ तपाईँ तलतिर गोठहरू छ। कस्तो पसिनै आयो हिँड्दा हिँड्दा होइन। यहाँको चाहिँ हेर्न सक्नुहुन्छ यस्तो चाहिँ घना जङ्गल छ यताउति है। अनि हाम्रो भाइ चाहिँ आराम गरेका छन्। भाइ के हो, थाकियो क्या हो?
एकछिन डाँडामा हावा खाऊँ भनेको रे।
ल ठिक छ। जङ्गलहरू चाहिँ पुरै हाम्रो घाँस दाउरा गर्ने जङ्गल हो साथीहरू, हेर्न सक्नुहुन्छ यति घना जङ्गल छ। र यहाँदेखि चाहिँ उता पाल्लोपट्टि चाहिँ ऐपेलीहरूको र यहाँनिर चाहिँ पारी त्यो देखिने अलिअलि जुन खेत पाटाहरू देखिएको छ है त्यो, अनि त्यो चाहिँ कोरकोराने हो त्यसको नाम। हेलो साथीहरू, अब चाहिँ हामी अब आइसकेका छौँ र यो जुन रुख ढलाको ठाउँमा हेर्न सक्नुहुन्छ है। र यो यहाँनिर सामान चाहिँ यहाँनिर राखौँ, मेसिन त पारी लगेर जाने हो। तिमीलाई सम्झी सम्झी रुन्छ मुटुसँग। रुख चाहिँ यति ठुलो छ साथीहरू है। यो चाहिँ चिर्ने हो जुन जरातिरको छ। टुप्पातिर चाहिँ अब हाँगा मात्रै हो, खासै त्यस्तो काठो नआउला जस्तो छ। ल के राखेको यहाँनिर त सामानहरू दोकान राखे जस्तो।
यहाँ चाहिँ अब यो रुख सुरु हुन्छ अब लगभग आज अहिलेको 10 मिनट 5 मिनटभित्रमा।
अह हजुर।
अनि यहाँ चाहिँ अब पेट्रोल भयो, कालो मरिच, अनि हाम्रो लागि मोहीहरू छन्, अब नास्ताहरू छन्, कोदोको अर्ग्यानिक रोटी आएको छ, अनि यहाँ खुकुरीहरू, अब सामग्रीहरू छ।
ए टेरी
मेसिन तपाईँ हुने नै छ, त्यही हो है।
मेसिन त यहीँ छ मसँग, मैले बोकिरहेको छु।
मेसिन त्यतै छ।
लौ साथीहरू, अब हाम्रो भाइले चाहिँ पेट्रोल लगाउँदैछ। त्यो मेसिन के भएको हो र?
फर्स्टचोटि अलिकति स्टार्ट हुन्न, यस्तो गाइरह।
ए ल योले अड्डा रहेछ, यो काटौँ न पहिला।
बडो गाह्रो छ यार यो किन। आइयो है, आइयो आइयो।
ल ल साथी हो, त्यो रुखलाई चाहिँ त्यो एउटा सानो रुखले अड्डाएको रहेछ, त्यो रुख काटेर चाहिँ यसले तल झार्न पर्ने भयो। अड्डाल्छ के हो? ओहो। के भयो, चेपो? खै, खै। मेसिन म। ओहो। यो चेन अड्डेको कारणले गर्दा खोलेर निकाल्दैछौँ। ओहो। यसरी मेसिन चेप्डेर अब आउँछ। ओहो, आयो।
आयो, आयो, आयो।
निक्लो फेरि।
च्याप्रो गाँठै फसेको फसी भयो।
ओह, चेन यहाँनिर चाहिँ।
अब हामी अर्को चेन मिलाएर फेरि काम गर्छौँ नि त।
अर्को मिलाएर फेरि गर्ने यस्तो हुन्छ साथीहरू। ल, अब यहाँनिर चाहिँ अर्को चेन मिलाएर फेरि हामी काट्न सुरु गर्दैछौँ। यसको नापेको कहाँ छ हौ? अहिले चाहिँ हामीले बेलिसकेका छौँ। यो हामीले फार गरेर तल झारेका छौँ है। ल, अब हामी नापौँ। ल, के छ त्यहाँको, अलि गरौँ, सफा गरौँ। बस्ने हो कि यो? आछ। त्यसले उता लगाउँ। यो यस्तै नाप्ने। योले भुस त धेरै फाल्दो रहेछ, ओहो। भुस हेर न, यत्रो भुस फालेको। आमामामा। हो साथीहरू, पानी परेको छ अहिले भर्खरै चाहिँ हामी छिरेछौँ। ओ, ल, ल, ल। ओहो, ल। काठो त हेर्नु त। आहा। ल साथीहरू, हामी चाहिँ अब नास्ता खान गइरहेका छौँ। भाइले चाहिँ अब नास्ताको प्लास्टिक फुकाउँदै। यहाँ के छ नास्ताहरू? यहाँ पनि छ। योमा के छ? यसलाई खोल। त्यसपछि चाहिँ के छ?